नमस्कार, म अर्जुन गेवाली। इरान इजरायल युद्धका क्षति र त्यसका विवरणका विषयमा यति बेला राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विभिन्न सर्वेक्षणहरू भएका छन्, कसको कति क्षति भयो भने। तथापि युद्धरत पक्षले आफ्नो क्षति कमभन्दा कम देखाउने र जोसँग उसले युद्ध गरिरहेको छ आफ्नो सेनाको मनोबल उठाउनका निमित्त आफ्नो क्षति कम भएको देखाउने गर्दछ। त्यो इरानले पनि त्यही गरिरहेको छ र इजरायलले पनि त्यही गरिरहेको छ। त्यसले हामीले हेर्दा विशेष त सम्बन्धित देशका समाचारका आँकडाहरूभन्दा पनि पश्चिमी मिडियाभन्दा बाहिर जस्तो अरू तेस्रो देशका मिडियाहरू छन्, हामीले त्यसलाई आधार बनाएर हामीले निष्कर्षमा पुग्यौँ भने आँकडाहरू अगाडि आउन सक्छन्। युद्ध कसैको लागि पनि फाइदाजनक होइन, युद्ध जित्नेको लागि पनि फाइदाजनक होइन, युद्ध हार्नेका लागि पनि फाइदाजनक होइन। किनभने युद्धले विनाश निम्त्याउँछ र त्यसमा पनि अझ यो आणविक युद्ध होइन, किनभने हामीले पहिलो र दोस्रो विश्वयुद्ध पनि देखेका छौँ, त्यसले कति विनाश संसारमा निम्त्यायो। पौराणिक हामीले कथाहरू, पौराणिक आख्यानहरूमा हेर्ने हो भने चाहे महाभारतको युद्ध होस् द्वापर युगमा भएको अथवा त्रेता युगमा भएको राम र रावण बीचको युद्ध होस्, होइन, त्यो पनि युद्ध नै थियो। त्यसले युद्धबाट कसैलाई पनि फाइदा हुँदैन, तर समयक्रममा युद्ध काहीँ न काहीँबाट जन्मिँदो रहेछ भन्नु पर्यो। किनभने द्वापर युगमा पनि युद्ध जन्मियो कौरव र पाण्डवका बीचमा, त्रेता युगमा पनि राम र रावणका बीचमा युद्ध जन्मियो भने अहिलेको कलियुगमा पनि पहिलो र दोस्रो विश्वयुद्ध हामीले कथा पढेका थियौँ भने अहिले पछिल्ला युद्धहरू हामीले प्रत्यक्ष नेट इन्टरनेट समाचारहरूबाट हामीले चाहिँ हेरिरहेका छौँ। त्यसैले युद्ध आफैमा विनाशक हो। यति हुँदाहुँदै पनि यो युद्धको परिणाम कस्तो आएको छ यसबारेमा यो भिडियोमा मैले यसबारेमा समीक्षा गर्न गइरहेको छु। जस्तो इजरायलले 13 जुनमा 2025मा इजरायलले 13 जुन 2025मा इरानका उच्च सैन्य अधिकारी सहित दर्जनौं वैज्ञानिकहरूको हत्या गर्यो। त्यसको बदलामा इरानले इजरायली आणविक वैज्ञानिकलाई मार्न सकेन, किनकि इजरायलले उनीहरूलाई पहिले नै बङ्करभित्र स्थानान्तरण गरेको थियो। किनभने यो पछिल्लो युद्धको पहिलो प्रारम्भ भनेको इजरायलले गरेको थियो। त्यसले गर्दा इजरायल के थियो भन्दा यस विषयमा पूर्व तयारी थियो। उसले आफ्ना नागरिकहरूलाई होइन, अब आफ्ना सैन्य अधिकारीहरूलाई सबैलाई उसले सुरक्षित गरेर नै उसले इरानमाथि हमला गरेको थियो। तर इजरायलले इरानमाथि हमला गरेपछि त्यसको बदला स्वरूप इरानले कति क्षति पुर्यायो होइन, कति क्षति पुर्यायो। प्रारम्भमा त अब इरानले चाहिँ क्षति चाहिँ बिहोर्यो, किनभने उसले आफ्ना उच्च सैन्य अधिकारीहरू गुमाउनु पर्यो, वैज्ञानिकहरू गुमाउनु पर्यो होइन, प्रारम्भिक क्षति इरानले बिहोर्यो। त्यसपछि जब बदला स्वरूप इरानले इजरायललाई आक्रमण गर्न सुरु गर्यो, त्यति बेला इजरायलको सबैभन्दा महत्त्वपूर्ण अनुसन्धानशाला होइन, विज्ञान इन्स्टिच्युट अफ साइन्समा 15 जुन 2025मा इरानले विनाशकारी क्षेप्यास्त्र प्रहार गरेर ध्वस्त गरे होइन। र यो आक्रमणले इजरायलको वैज्ञानिक र रक्षा अनुसन्धानलाई कम्तीमा 70 वर्ष पछाडि धकेलेको अनुमान गरिएको छ र त्यो लेभलको क्षति इरानले इजरायलमा गराएको आँकडा छ। र अर्को जो इरानले इजरायलमाथि आक्रमण गर्यो त्यो अनुसन्धान जुन इरानको विज्ञान इन्स्टिच्युट अफ साइन्स जुन अनुसन्धानशाला थियो, त्यो अनुसन्धान अनुसन्धानशाला उत्पादनमा संसारकै गणनामा संसारकै छैटौँ स्थानमा आउँथ्यो। किन विश्वका वैज्ञानिक विज्ञान अनुसन्धान गर्ने वैज्ञानिक अनुसन्धानशाला गणनामा यो जुन संस्था इरानले आक्रमण गर्यो इजरायलमा, त्यो अनुसन्धान उत्पादन संस्था विश्वकै के भन्दा छैटौँ स्थानमा थियो र यति शक्तिशाली थियो। यसले इजरायलको रक्षा आविष्कार, वायुसेना विकास, आणविक परियोजनाहरूको साथसाथै नासा र उच्च अमेरिकी विश्वविद्यालयसँगको सहकार्यमा महत्त्वपूर्ण भूमिका यसले चाहिँ खेलेको थियो र यसलाई इरानी आणविक वैज्ञानिकको हत्याको बदला मानिएको छ र यो अनुसन्धानशाला यति बेला ध्वस्त भएको छ। यो तपाईहरूले इन्टरनेट स्क्रिनमा पनि यस विषयमा हेर्न सक्नुहुन्छ। यो अनुसन्धानशाला यति बेला खण्डहरमा परिणत भएको छ। यसलाई इरानले आफ्ना जो उच्च सैन्य अधिकारी र आणविक वैज्ञानिकहरूमाथि गरिएको आक्रमणको बदला लिएको रूपमा चाहिँ उसले चाहिँ यसलाई लिएको छ। जस्तो इजरायलको यो वैज्ञानिक अनुसन्धानशाला संस्थामा, यस संस्थामा लगभग 2500 वैज्ञानिकहरू एआई, बायोटेक्नोलोजी, क्वान्टम कम्प्युटिङ, जैविक रक्षा र भौतिक विज्ञानका विशेषज्ञहरू थिए र उनीहरूले जति अनुसन्धान गरेका थिए हैन, यो किनभने यो इजरायलको अस्तित्व हैन, विश्व मानचित्रमा इजरायल अस्तित्वमा आउनुभन्दा पूर्व नै स्थापना गरिएको यो वैज्ञानिक अनुसन्धानशाला थियो। त्यसैले यसलाई इजरायलको जन्म सँगसँगै भन्दा पनि हुन्छ यो, किन भन्दा 91 वर्ष भयो हैन। यो 91 वर्षको यति पुरानो र 2500 वैज्ञानिकहरूले काम गर्ने यो अनुसन्धानशालामा जुन किसिमको आक्रमण इरानले गर्यो, त्यो आक्रमणबाट अहिलेसम्म त्यहाँ सुरक्षित रहेका हैन सबै अनुसन्धान अब वैज्ञानिकहरूले कलेक्सन गरेर राखेका सबै डकुमेन्टहरू के भन्दा ध्वस्त भएका छन्। त्यसले यो ठुलो सम्पत्ति हैन, यो इजरायलको ठुलो सम्पत्ति अर्थात् पश्चिमा जगतको ठुलो के भन्दा सम्पत्ति ध्वस्त भएको यसबाट चाहिँ बुझ्न सकिन्छ। यो संस्थामाथिको आक्रमणमा मात्रै हैन, अन्य अरू तेल अभिवदेखि लिएर अन्यत्र भएका भौतिक क्षतिहरू त त्यो छँदैछन्, अब त्यही किसिमको क्षति इरानको पनि भएको छ। यो अनुसन्धानशालाको क्षतिमा यो अनुसन्धानशाला ध्वस्त हुँदा यसमा आर्थिक क्षति 5 अरब डलरको भएको अनुमान गरिएको छ भने 3.5 अरब डलरको पूर्वाधार नष्ट भएको अनुमान गरिएको छ। भनेपछि यो यति ठुलो के भन्दा वैज्ञानिक अनुसन्धानशाला थियो, त्यो वैज्ञानिक अनुसन्धान केन्द्र थियो। अब यो इजरायल अस्तित्वमा आउनुभन्दा पहिले स्थापना गरिएको, अब इजरायलभन्दा पुरानो भनौँ होइन, यो क्षति निकै ठुलो क्षति यसलाई मानिएको छ होइन। अब जब इजरायलले इरानमाथि आक्रमण गर्यो, इरानले चलाखीपूर्ण रणनीतिका साथ होइन, उसले अत्यन्तै के भन्दा ऊ हताश मनस्थितिमा आक्रमणमा गएन इरान होइन, उसले अत्यन्तै चलाखी पूर्ण मनस्थितिका साथ इजरायलको आइरन डोमलाई पुनः लोड मोडमा ल्याउन पहिले ड्रोन र न्यून ग्रेडको ब्यालिस्टिक मिसाइलहरू उसले प्रक्षेपण गर्यो। त्यो प्रक्षेपण गरिसकेपछि उसले 11 मिनटको पुनः लोड प्रक्रियाको अन्तरालमा इरानले हाइपरसोनिक मिसाइलहरू सिधा प्रहार गरेर यो संस्थालाई उसले खरानीमा परिणत गराएको थियो। किनभने अब यत्रो संस्थाको सुरक्षा त इजरायलले पनि त्यही रूपमा गरेको थियो, किनभने युद्धमै छ। अब उसको, अब इजरायलको अस्तित्व नै, उसको अस्तित्व नै युद्धबाट निर्माण भएको छ होइन। जस्तो यहुदीहरूको अस्तित्व नै युद्धबाट निर्माण भएको छ होइन। जब हिटलरले 60 लाख यहुदीहरूलाई चेम्बरमा हाले, त्यसपछि उनीहरू संसारभरि तितर बितर भएर उनीहरू दोस्रो विश्वयुद्धको चरणपछि उनीहरूले एउटा आफ्नो छुट्टै जुन यहुदी राष्ट्र निर्माण गरे इजरायल, उनीहरू प्रारम्भदेखि नै उनीहरू के भन्दा युद्धबाट आएका थिए। त्यसले यसको सुरक्षा पनि उनीहरूले त्यही किसिमले गरेका थिए। तर यहाँनिर इरानले अत्यन्त चलाखीपूर्ण रूपमा इजरायलीहरूलाई झुक्क्याएर होइन, अथवा इजरायलीहरूलाई छलेर यो वैज्ञानिक अनुसन्धानशाला, यो संस्था ध्वस्त गरेको छ। र यो संस्था ध्वस्त हुनु भनेको विशेषतः इजरायलको ठुलो शक्ति ध्वस्त भएको अनि यसलाई इरानले आफ्ना उच्च सैन्य अधिकारी र आफ्ना आणविक वैज्ञानिकहरूको हत्याको बदलाको रूपमा उसले चाहिँ लिएको छ। अब यसमा इजरायलले अहिलेसम्म यो संस्थामा कति वैज्ञानिकहरू थिए भनेर उसले खुलासा गरेको छैन, किनभने अब युद्धको समयमा आफ्नो तर्फको क्षति युद्धरत पक्षहरूले कम देखाउने गर्छन्। त्यो इरानले पनि कम देखाउने गर्छ, त्यो इजरायलले पनि कम देखाउने गर्छ। सम्भवतः युद्धको मैदानमा यस खालको के भन्दा क्षतिको परिणाम बाहिर आउँदाखेरि आफ्नो सेना, आफ्ना जनसमुदायमा युद्धमा लडिरहेको अवस्थामा मनोबल नगिरोस् भन्नका निमित्त युद्धरत पक्षहरूले सकेसम्म आफ्नो क्षतिलाई सार्वजनिक गर्दैनन् र यो इजरायलले अहिलेसम्म यस विषयमा मौन रहेको छ। उसले चाहिँ यो के भन्दा सार्वजनिक गरेको छैन। तर रुसी समाचार संस्था, चिनिया समाचार संस्था ग्लोबल टाइम्सदेखि लिएर विभिन्न अन्य जस्तो अल जजिरा, अब कुवेत टाइम्स जस्ता तेस्रो देशका पश्चिमा मिडियाभन्दा पनि बाहिरका, इरान र इजरायलका मिडियाभन्दा पनि बाहिरका र पश्चिमी मिडियाभन्दा पनि बाहिरका सञ्चार मिडियाहरूले यसलाई के भन्दा सार्वजनिक उनीहरूले चाहिँ गरेका छन्। यो अनुसन्धानशालामा कति क्षति भयो, के भयो भन्ने कुरा यो विषय उनीहरूले चाहिँ के भन्दा उठान गरेका छन् र यस विषयमा इजरायल मौन रहेको छ। अब मौनताको अर्थ भनेको क्षति भएको भएर नै मौन रहेको आकलन विशेषतः तेस्रो देशका सञ्चार मिडियाहरू, तेस्रो देशका खोज पत्रकारिता गर्ने पत्रकारहरूले र विश्लेषकहरूले यो खालको अन्दाज चाहिँ उनीहरूले गरेका छन्। यस विषयमा पश्चिमा मिडियाहरू मौन छन् भने एकजना प्यालेस्टाइनी कूटनीतिज्ञका अनुसार यो कुवेत टाइम्समा यो प्रकाशित भएको छ। एकजना प्यालेस्टाइनी कूटनीतिज्ञहरूका अनुसार यस संस्थाभित्र मृत्यु हुनेमा इजरायली आणविक वैज्ञानिकहरू छन् भनिन्छ। यो संस्थाभित्र मृत्यु हुनेमा, किनभने 2500 वैज्ञानिकहरू जोडिएको यो संस्थामा अब केही वैज्ञानिकहरूको त पक्कै पनि मृत्यु भएको छ, सबै त त्यहाँ नहोलान् होइन, कमसेकम पनि त्यो आक्रमणको क्रममा केही न केही त अब क्षति चाहिँ त्यहाँ चाहिँ भएको छ। र इजरायली आणविक वैज्ञानिकहरू यो संस्था ध्वस्त हुँदाखेरि उनीहरूको मृत्यु भएको छ भन्ने यो कुवेत टाइम्सले यो समाचार सार्वजनिक गरेको छ। उसले रेफरेन्स चाहिँ के भन्दा प्यालेस्टाइनी कूटनीतिज्ञको रेफरेन्स दिएको छ। र यी सबै के हुन् भन्दा सबैले के भन्दा अन्दाजै गरेको होइन, तर अन्दाज गरेको, तर त्यो अन्दाजभित्र पनि के भन्दा कतिपय तथ्यहरू चाहिँ रहेका हुन्छन् होइन। तर वास्तविक परिणाम अहिलेसम्म लुकाइएको छ र त्यो संस्थामा स्वयं इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु, जो इजरायली युद्धमा छ, त्यहाँका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले त्यो संस्थाको स्थलगत भ्रमण गर्नुभयो र उहाँले त्यो विनाश देखेर उहाँ अत्यन्त किन भन्दा स्तब्ध हुनुभयो र उहाँले भन्नुभयो कि यो शैक्षिक संस्थान थियो र हामीले उत्कृष्ट वैज्ञानिक र अनुसन्धान गरेका सामग्रीहरू यो संस्था ध्वस्त भएपछि हामीले गुमायो भनेर उहाँले यति मात्रै प्रतिक्रिया इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले दिनुभयो। योभन्दा उहाँले धेरै प्रतिक्रिया चाहिँ यो विषयमा दिनु भएन। यो संस्था सन् 1934 मा स्थापना गरेको थियो। जति बेला इजरायल अस्तित्वमा आउनुभन्दा पूर्व नै स्थापित संस्था थियो र यो 91 वर्षको वैज्ञानिक विरासत बोकेको यो संस्थाको क्षतिलाई अहिलेसम्म भएका लडाइँहरूमा अब क्षति त अन्यत्र पनि भएको छ, भौतिक क्षति भएको छ, मानवीय क्षतिभन्दा पनि, किनभने अब मानवीय क्षति त इरान अब बङ्करभित्र त्यहाँका मानिसहरू जब साइरन बज्छ, जब आफ्ना विरोधीहरूले आक्रमण गर्छन्, आक्रमण गर्दाखेरि साइरन बजिसकेपछि साइरन बजेको 2-3 मिनटभित्र त्यहाँका नागरिकहरू बङ्करभित्र गएको हुनाले बङ्करभित्र सुरक्षित छन् नागरिक। तर भौतिक क्षति त तेल अभिभदेखि लिएर अब इजरायलमा धेरै भएको छ। जस्तो अब इजरायल बस्न लायक भएन र त्यहाँका नागरिकहरूले अन्यत्र नै बसाइ सर्दा हुन्छ भनेर अब यो किसिमको अभिव्यक्ति पनि किन भन्दाखेरि आएको अवस्था छ। त्यसले गर्दा भौतिक क्षति त भएको छ, तर जो यो संस्थाको आक्रमण हो यो भौतिक क्षति मात्रै होइन। 91 वर्षदेखि गरिएका अनुसन्धान होइन, अनुसन्धानहरू अब त्यस किसिमका अब त्यहाँ कति आणविक वैज्ञानिकहरूको मृत्यु भयो, कति क्षति भयो होइन, यो के भन्दा त्यहाँको बौद्धिक क्षति भएको छ, बौद्धिक क्षति भएको छ। अब 2500 वैज्ञानिकहरूले काम गर्ने संस्थाभित्र संस्था 91 वर्षको पुरानो संस्था ध्वस्त हुँदा अब कति क्षति चाहिँ भएको होला त्यो आफैमा के भन्दा अन्दाज गर्न सकिन्छ। त्यसले गर्दा यो क्षतिलाई इरानीहरूले आफूमाथि आक्रमण गरेको अर्थात् आफ्ना उच्च सैन्य अधिकारी र आफ्ना आणविक वैज्ञानिकहरूको हत्याको उनीहरूले बदलाको रूपमा लिएका छन् है। अब युद्ध अझै रोकिने सम्भावना छैन, किनभने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 15 दिन अल्टिमेटम दिएका छन्। यदि इरानले 15 दिनभित्र अब अझै पनि उसलाई समय छ, त्यो समयभित्र यदि इरान वार्ता अथवा सहमतिमा आएन भने अमेरिकाले आक्रमण गर्ने भनेर ट्रम्पको धम्की छ। तर यो ट्रम्पको धम्कीलाई सामान्य रूपमा लिएका छन्, किन भन्दा ट्रम्पले योभन्दा पहिला पनि गाजा खाली गर्ने भनेर धम्की दिएका थिए। त्यसपछि उनले तेहरान खाली गर्ने भनेर धम्की दिएका थिए होइन। अब उनका भनाइहरू फेरि आफैमा अस्थिर छन्। पहिला उनी जो इजरायलले इरानमाथि आक्रमण गरेको छ त्यसमा अमेरिकाको हात छैन भनेर उनले आफैले अभिव्यक्ति दिए। उनका उपराष्ट्रपति जेडी भान्सले पनि अभिव्यक्ति दिए। फेरि पछि होइन अब इजरायल होइन अब उनले त्यो अभिव्यक्ति त्यति बेला दिए। उनले के सोचेका थिए भने सायद इजरायलले इरानलाई घोडा टेकाउँछ भन्ने उनलाई लागेको थियो होला। त्यो समयमा अब अमेरिका युद्धको पक्षमा छैन भन्ने देखाउनलाई उनले त्यो अभिव्यक्ति दिए। जब इजरायल यो युद्धमा कमजोर हुँदै गयो, इरानले आफ्नो आक्रमण तीव्र पार्दै गयो, त्यसपछि ट्रम्प हताश मनस्थितिमा देखिन्छन्। अमेरिकाको राष्ट्रपति भइसकेको व्यक्ति होइन, अमेरिका जस्तो मुलुकको राष्ट्रपति भइसकेको व्यक्ति आज एउटा कुरा बोलेको छ, भोलि अर्को कुरा बोलेको छ, पर्सि अर्को कुरा बोलेको छ। भनेपछि बोलीमा कुनै स्थिरता छैन होइन। सुरुमा यो युद्धमा आफ्नो सहभागिता छैन भनेर भने, अनि अब उनका उपराष्ट्रपति जेडी भान्सले त अब त्यो उनको त के भन्दा अभिव्यक्ति नै सामाजिक सञ्जाल मार्फत सार्वजनिक भयो। त्यसपछि फेरि उनी के भन्दा इजरायलको पक्षमा के भन्दा युद्ध लड्ने भनेर उनले झन् युद्धको घोषणा गरे होइन। भनेपछि छिनछिनमा उनको के भन्दा बोली बदलिएको छ। उनको यो बोली छिनछिनमा बदलिनुको अर्थ उनीहरू हताश मनस्थितिमा छन् भन्ने कुरा देखिन्छ। किनभने राष्ट्रपति उपराष्ट्रपति लेभलको होइन, त्यो पनि अमेरिकाको होइन, अमेरिकाको राष्ट्रपति उपराष्ट्रपति लेभलको व्यक्तिले आज एउटा बोलेको छ, भोलि अर्को बोलेको छ, पर्सि अर्को बोलेको छ होइन। जस्तो के भन्दा पुटिन या सी जिनपिङहरूको त के भन्दा बोली त छिनछिनमा त बदलिँदैन नि, जस्तो किम जोङ उलहरूको त बोली त छिनछिनमा त बदलिँदैन नि होइन। हाम्रो यहाँको प्रचण्डको जस्तो बोली छ, ओलीको जस्तो बोली छ अहिले चाहिँ ट्रम्पको बोली, किनभने बोलीमै विश्वसनीयता उनको चाहिँ छैन। भनेपछि यो उनको बदलिएको हताश मनस्थिति भनेको होइन पराजयको पूर्व श्रृङ्खलाको अभिव्यक्ति हो भन्दा अत्युक्ति नहोला। किनभने जब कमजोर हुन्छ नि शासकहरू, ऊ चर्को चर्को स्वरमा चिच्याउँदै जान्छ। यो संसारका शासकहरूको यो के भन्दा चरित्र नै हो होइन। अहिले अमेरिकनहरूको त्यसो जस्तो उनले अब यतिसम्मको अभिव्यक्ति दिए कि बेन्जामिन नेतन्याहु र डोनाल्ड ट्रम्पले त इरानका सर्वोच्च धार्मिक नेता आयतल्ला खमेनीको हत्या नगरिकन संसारमा शान्ति आउँदैन भनेर यस्तो खालको अभिव्यक्ति समेत उनीहरूले दिए। यो के भन्दा यो हताश मनस्थिति हो होइन। त्यसले सम्भवतः यो अल्टिमेटम पनि होइन, सम्भवतः अब ट्रम्पले दिएको यो 2 हप्ताको अल्टिमेटम पनि इरानले त्यसरी स्वीकार्छ जस्तो देखिँदैन। यो उही तेहरान खाली गर्ने धम्की जस्तै हो, अर्थात् गाजा खाली गर्ने धम्की जस्तै हो। किनभने यति बेला इरानको पछाडि इरान एक्लै छैन, अफगान क्वाड छ हैन। जस्तो अहिले यहाँ पाकिस्तानी सेनापतिले भारत पाकिस्तान युद्ध विराम गराएकोमा ट्रम्पलाई नोबेल पुरस्कार दिनुपर्ने भनेर दिएको अभिव्यक्तिलाई अहिले यहाँका एक थरी विशेष त जियोनिस्टहरूले निकै प्रचार प्रसारमा उनीहरूले चाहिँ ल्याएका छन्। तर उनीहरूले के कुरा हेक्का राखेका छैनन् भने पाकिस्तान अफगान क्वाडमा छ भन्ने कुरा उनीहरूले हेक्का राखेका छैनन् हैन। त्यो अफगान क्वाडबाट पाकिस्तान के भन्दा बाहिर छैन र अफगान क्वाडसँगै सैन्य रूपमा पनि पाकिस्तान ध्रुवीकरण भएको छ भन्ने कुरा उनीहरूले पटक्कै त्यो पार्टलाई उनीहरूले पटक्कै बिर्सेका छन्। त्यसले पाकिस्तानको सेना मार्फत अमेरिकनहरूलाई खेल्न त्यति सहज छैन। किन भन्दा अहिलेको पाकिस्तान भनेको अफगान क्वाडमा सामेल रहेको पाकिस्तान हो र भारत पाकिस्तान युद्ध लड्दा पनि अफगान क्वाड अघोषित रूपमा जोडिएर लडेको युद्ध हो। त्यसैले पाकिस्तानका रक्षा मन्त्रीले इरानलाई समर्थन गरे। तथापि कूटनीतिमा अब यस्ता विषयहरू आउँछन्। उनले चाहिँ के भन्दा ट्रम्पलाई त्यो युद्ध विरामको लागि धन्यवाद दिए। यसलाई एउटा चाहिँ कूटनीतिक रूपमा बुझ्दा पनि हुन्छ। तर यहाँका जियोनिस्टहरूको मानसिकता कति कमजोर भएको छ भन्ने कुरा हैन। एकातर्फ यी जियोनिस्टहरूले यहाँ इरान र पाकिस्तानको यो युद्धलाई साम्प्रदायिक रूपमा उनीहरूले यसलाई व्याख्या गर्न खोज्छन् र यसलाई साम्प्रदायिकरण गर्न आरएसएसको स्कुलिङमा उनीहरूले खोज्छन् भने अर्कोतर्फ यिनै नेपाली जियोनिस्टहरूले एउटा पाकिस्तानी सेनापतिले अमेरिकाका राष्ट्रपति ट्रम्पलाई भारत पाकिस्तान युद्ध विराम गराएकोमा धन्यवाद दिँदै उनले कूटनीतिक रूपमा नोबेल पुरस्कार दिनुपर्ने भनेर जुन अभिव्यक्ति दिए त्यसलाई यी जियोनिस्टहरूले फेरि प्रचारात्मक अभियानमा लैजान्छ। त्यहाँनिर यी जियोनिस्टहरूले फेरि मुस्लिम चाहिँ देख्दैनन् यहाँनिर आउँदाखेरि। भनेपछि यिनीहरू कतिसम्म हताश मनस्थितिमा छन्, कतिसम्म कमजोर मनस्थितिमा छन् भन्ने देखिन्छ। त्यसैले यो इरान र इजरायलको युद्धमा यो क्षति इजरायलको निमित्त के भन्दा पुरा अब अर्को 70 वर्षसम्म पनि पुरा गर्न नसकिने क्षति इजरायलले यस युद्धमा बिहोरेको छ, जुन उसको वैज्ञानिक अनुसन्धानशाला ध्वस्त भएको छ। 91 वर्षको त्यो पुरानो एउटा संस्था हैन, जहाँ 2500 वैज्ञानिकहरू सामेल छन्, त्यो संस्था ध्वस्त हुनु भनेको त्यो सानो होइन हैन, त्यो सानो होइन। त्यसले अब इजरायल पुनः पुरानो रूपमा पुनः स्थापित हुनका निमित्त धेरै लामो सङ्घर्षको के भन्दा आवश्यकता देखिन्छ। त्यसले यो जो 10-11 दिनको यो युद्ध भयो हैन, आखिर यो युद्धले इजरायलले अहिलेसम्मको सबैभन्दा बढी क्षति, किनभने यो युद्ध त इजरायल योभन्दा अगाडि पनि लडेको थियो। उसले जस्तो इराकका आणविक केन्द्रहरूमा पहिला अमेरिका र इराकबीच लडाइँ हुँदा, सद्दाम हुसेनबीच लडाइँ हुँदा त्यसलाई ध्वस्त गरेको थियो हैन। जस्तो उसले प्यालेस्टाइनमा पनि त्यही किसिमले चाहिँ आक्रमण गरेको थियो। योभन्दा पहिला पनि के भन्दा इजरायल सधैँ युद्धमा थियो, तर यो युद्ध इजरायलको लागि अत्यन्त महँगो परेको देखिन्छ, अत्यन्त धेरै क्षति भएको देखिन्छ। र अब इजरायल पुरानो रूपमा फर्किनका निमित्त यो युद्धको परिणाम हेर्दा धेरै नै कठिनाइ देखिन्छ। धन्यवाद।